भएन।
बुटवलदेखि यो चाहिँ सिद्धबा जाने चाहिँ सुरुङ मार्ग यो चाहिँ सबै सम्पन्न भइसक्यो काम चाहिँ।
ओहो, सिद्ध बाबाको सुरुङ मार्ग त 6 महिनामा बनेछ त।
अब चाहिँ बुटवलको चाहिँ किनौँ पुल।
ओहो, कति राम्रो हो यो सुरुङ मार्ग, कति चाँडै बनेछ। अब त सिद्ध बाबाको सुरुङ मार्गभित्र छिरेर सिधै पाल्पाको बतासेसम्म पुगिन्छ। आहा।
होइन ललित, कहाँ बन्यो 6 महिनामा सुरुङ मार्ग? बरु तिम्रो घर भान्सा कोठादेखि तिम्रो सुत्ने कोठासम्म जाने मुसाले बनायो होला सुरुङ मार्ग। त्यसो 6 महिनामा सुरुङ मार्ग बन्छ?
भन भन इन्द्र, किन नभन्नु? यही ललितले मैले देखाएकै भिडियो देखाइरहेछ यहाँ, नपत्ता हेर, मेरोमा पनि त्यही देखाइरहेछ यी। यस्तो आहा, यस्तो मजाले गाडी गइरहेछ सुरुङ मार्गमा अनि।
अनि हो त, हो नि, यो गोविन्दले भनेको कुरा सही हो। अब यो इन्द्रले पत्याउँदै पत्याउँदै मैले देखाइरहेको छु अघिदेखि होइन, यस्तै सर हेर त।
कस्तो मजाले छ त्यहाँ हेर त ऊ।
आहा,
खै खै यो भिडियो हेरौँ त। ल, यो भिडियो त बाटो बाटोमा जापानिज अक्षरले लेखेको छ।
कहाँ जापानिज अक्षर हो नि यो?
तिमीहरूले पढ्न जान्दैनौ कि हेर्न जान्दैनौ?
यो त चाइनिज अक्षर जस्तो छ।
तिम्रो घर त बन्दैन 6 महिनामा, अनि सुरुङ मार्ग बन्छ 6 महिनामा?
ओहो, त्यही त है।
ओहो, यो कुरा त हामीले ख्यालै गरेनौँ नि इन्द्र।
होइन, के हेरेको छौ तिमीहरूले? तिमीहरूले कतै देखेको, सुनेको, पढेको समाचार सत्य नहुन पनि सक्छ। कौवाले कान लग्यो भन्दैमा कौवाको पछि नभागौँ, पहिला कान समाऔँ। सत्य तथा भ्रमात्मक सूचनादेखि जोग्यौँ, हामी सचेत बनौँ।
ए हो र, त्यस्तो त हामीलाई थाहै थिएन।
त्यसो भएर अबदेखि सचेत बनौँ।